नमस्कार, म सचिन मगर र पुरुष र महिलाको जिन्दगीको भोगाइहरू या जीवनमा कसलाई धेरै गाह्रो जिन्दगी जिउन गाह्रो छ भन्ने एउटा कविता वाचन गर्न गइरहेको छु। कृपया हजुरहरूलाई कस्तो लाग्छ सुनेर आफ्नो प्रतिक्रिया राखिदिनु होला। पुरुषको जिन्दगी सजिलो हुन्छ कि महिलाको शक्ति कसको बढी, पीडा कसको गहिरो? तर जवाफ आजसम्म कुनै किताबमा भेटिँदैन। संसारको सबैभन्दा गहिरो प्रश्न हो, पुरुषको जिन्दगी सजिलो हुन्छ कि महिलाको? किनभने यो तुलना होइन, अनुभव हो। यो त आँसु, पीडा, सङ्घर्ष हो, सहनशीलता र मौनको कथा हो, जहाँ पुरुष र महिला दुवै लडिरहेका हुन्छन्, तर फरक फरक युद्धभूमिमा। धैर्यको कुरा गर्ने हो भने पुरुषको काँधमा बोझ हुन्छ परिवार, जिम्मेवारी, सपना र अपुरा आकाङ्क्षाहरूको। उनीहरू बिहानदेखि रातसम्म खटिन्छन्, आँसु पोख्नेलाई कमजोरी ठानिन्छ। उनीहरू बोल्दैनन्, तर भित्रभित्रै टुक्रिएका हुन्छन्। अनि हाँस्न खोज्दा पनि पुरुष भएर किन रोएको भन्ने समाजको चिसो व्याख्याले चुप लाग्न बाध्य हुन्छन्। महिलाको युद्ध भिन्न छ। उनीहरूले बारम्बार आफैलाई छाया बनाउँछिन्, अरूका सपना पुरा गर्न दैनिक आफ्ना सपनाको चिहान बनाउँछिन्। संसारका तिक्त वचन, शङ्का, अपमान अनि कहिलेकाहीँ त आफ्नै अस्तित्व विरुद्धको सङ्घर्ष पनि हँसिलो अनुहारमा लुकाउँछिन्। शरीर चिरेर जीवन जन्माउने शक्ति यदि महिलामा हुन्छ भने भोक, निन्द्रा र भावनालाई मारेर परिवार पाल्ने शक्ति पनि पुरुषमा हुन्छ। शक्ति दुवैमा छ, तर रूप फरक, वय फरक, खुवाइ फरक। एक्लै भित्रभित्रै टुक्रिएर बाँच्छ, एक्लै भित्रभित्रै जल्दै पनि उज्यालो दिन्छ। यसैले यो संसारमा सजिलो कसैको पनि छैन। न पुरुषको जीवन सरल छ, न महिलाको जीवन सरल। संसार एउटै छ, तर यात्राको बाटो फरक फरक छ। यथार्थ यही हो, जिन्दगी लडाइँ हो, जसमा पुरुषले पक्राउन सिकेका छन् र महिलाले बलिन बन्न। दुवैको जिन्दगी पीडाले बनेको कविता हो, जहाँ आँसु देखिन्छ, मुस्कानले मेटिन्छ। जिन्दगी सहज त कसैको पनि हुँदैन, चाहे छोरी मान्छेको या छोरा मान्छेको। छोरा मान्छेको किन नहोस् पीडा, उही हो दुःख अनि भोगाई। यही नै रहेको थियो आजको कविता। हजुरहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया भने कमेन्टमा अवश्य गर्नुहोला। हवस् त, धन्यवाद।